म्याग्दीको बेनीमा बर्षात पछिको बाढी र पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। सदरमुकाम बेनीसँग अन्य जिल्ला र स्थानीय तहहरूसँग सडक सम्पर्क विच्छेद भएको छ भने 8वटा घर, 2वटा सार्वजनिक भवन र एक एकवटा कृषि तथा कुखुरा फार्ममा क्षति पुर्याएको छ। बाढी र पहिरोका कारण बेनी मालढुङ्गा, बेनी बागलुङ, बेनी दरबाङ, बेनी जोमसोम सहितका म्याग्दीका प्रमुख सडकहरू अवरुद्ध भएका छन्।
एउटा घर पुरै ध्वस्त छ, अर्को घरमा अब हिलोहरू पसेर सब सामानहरू छ। यो त अब पुरै सामान केही नै निकालेको छैन, यहाँ सबै ध्वस्तै छ। अनि पल्लो घर त्यो हिलोहरू पुरै सब सामानहरू पुरै छ। अनि पल्लो घर पुरै छ। तिनवटा घरलाई क्षति पुऱ्याएको छ। दुईवटा घरमा हिलोहरू पसेर सामानहरू पुरेको र एउटा घर पुरै नष्ट भयो।
बेनी नगरपालिकाको यो वरपर क्षेत्रमा भीषण बाढी पानी वर्षा भएर धेरै ठुलो भौतिक क्षति भएको छ। मानवीय क्षति नभए पनि क्षति ठुलो देखिएको छ भने यसको मुख्य कारण यो भिरालो जमिन र ठुलो वर्षाका कारण जुन आएको पानीमा बनेका यी सडकका चाहिँ विभिन्न चाहिँ नालीहरू सानो हुँदाखेरि यी पानीहरू अनियन्त्रित भएर ठुलो भौतिक क्षति भएको छ।
बाढीले आनन्द बगरमा एकवटा कृषि फार्मको 5 रोपनीको केरा बगैँचा पहिरोले बगाएको छ। चुत्रेनीमा एकवटा कुखुरा फार्मभित्र पसेको बाढीले 350वटा चल्ला मरेका छन्। बेनी नगरपालिका 5 बगुवा खोलामा एकवटा घर र गोठमा बाढी पसेर पूर्ण रूपमा क्षति पुगेको छ।
म त निदाइसकेको थिएँ, चाँडै अघिल्लो दिन म बिरामी रहेको थिएँ र निदाएको थिइनँ। त्यो दिन 8:30 बजे सुतिसकेको थिएँ। पछि बहिनी आएर अन्त उठाइन्।
नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 132 केभी क्षमताको डाँडाखेत राहुघाट सब स्टेसन आयोजनाको ठेकेदार कम्पनी लार्सन एन्ड लुब्रोको गोदाममा ठाडो खोलाबाट आएको बाढी पसेर प्रसारण लाइनका सामग्रीहरू पुरिएको छ। बाढीले आनन्द बगरमा एकवटा घर पूर्ण, दुईवटा आंशिक क्षति गर्नुका साथै 10 घर जोखिममा परेका छन्। बेनी 9 गलेश्वरको जडभरत संस्कृत माध्यमिक विद्यालय र अन्नक्षेत्र तथा ज्येष्ठ नागरिक आश्रमको भोजनालयमा पनि बाढी पसेर क्षति पुगेको छ। स्थानीय तह, पूर्वाधार विकास कार्यालय, सडक डिभिजन कार्यालय र बेनी जोमसोम कोरोला सडक आयोजनासँग समन्वय गरेर सडक खुलाउन पहल भइरहेको प्रशासनले जनाएको छ।